यार आवाज सानो भएर र जहिले एडिट गर्दा बिग्रिन्छ। आज चिच्चे चिच्चे बोल्नु पऱ्यो त, कस्तो हुने रहेछ आवाज। ओके, आज त धेरै हेरेँ त म। छुट्टी 1 बजे छुट्टी भयो, त्यसपछि मुभीहरू हेरेको हेरेँ हेरेको हेरेँ। फर्स्टमा Transformer Rise of the Beast हेरेँ, मतलब त्यो ठिकै, मतलब त्यो पहिल्यैदेखि त नारुटो चलिरहेको थियो, अनि नारुटो सक्यो, मतलब सक्यो भन्दा पनि बिचमा एउटा सिजन कति सिजन 2 सक्यो नि त। अनि त्यसपछि त्यहाँबाट अर्को हेरेँ ए Transformer Rise of the Beast अनि द के अरे मुफासा the lion king. के सबै मतलब राम्रै। अब ट्रान्सफर्मर त ठिकै थियो, भिजुअलको लागि चाहिँ हेर्ने हो, त्यसको त खासै के कुरा गर्नु र। फर्स्टमा नारुटोको कुरा गरौँ होइन। नारुटो यार हल्का हल्का मतलब स्टोरी त राम्रो चलिरहेको छ, तर झ्याउ लाग्न लागिसक्यो कि। मतलब मेन त मलाई त्यो जुन सास्केको स्टोरी लाइन चलिरहेछ, अनि त्यो सास्केको स्टोरी लाइन मतलब त्यति स्टोरी लाइन त राम्रै चलिरहेछ, तर झ्याउ लाग्ने के, त्यो बच्चा थोडा छ यार, हर कुरा मतलब त्यो रियल लाइफसम्म गरे जस्तो अब त्यो त स्टोरीमा चलिरहेको छैन। तर अब खै म त्यस्तो नभएर होला होइन, त्यो सुरु सुरुमा त अब इमोसन साथी थियो, त्यो भएर बचाउन खोजेको थिएँ, त्यो फिल भयो एकचोटि दुईचोटि त हुन्छ यार, हर टाइम पछि पछि त्यसैको पछि पछि लाग्यो लाग्यो, मतलब झ्याउ लाग्ने क्या एउटै कुरा त। मतलब त्यो फेरि अब उसलाई बचाउने, अब ऊ बच्न खोजेर र बचाउने भए त ठिकै हो, बच्चा थोडा छ जो सालो सब कुरा फिलिङ गर्नुपर्छ, त्यो आफै बुझ्ने भएको छ नि आफ्नो हिसाबले, जुनपट्टि पक्षमा लाग्छ लाग्छ, राम्रो साइडमा लाग्यो लाग्छ, नराम्रो साइडमा लाग्यो लाग्छ, छोडिदिने नि। म जस्तो भए त साला गाँडमा भनेर छोड्दै हिँड्थेँ। अब के गर्नु, म परेन त्यहाँ। मतलब त्यो अलिकति बोर लाग्ने के, एउटै कुराहरू बार बार गर्छ, त्यसैलाई बचाउन गर्छ, फेरि त्यसैले पेलेर पठाउँछ, फेरि त्यसैले बचाउन गर्छ, फेरि त्यसैले पेलेर पठाउँछ। एकपटक त मार्न खोजेर मतलब अलमोस्ट यो पटक पनि मारेकै थियो लगभग, जुन गुन्डा, तर जुन गुन्डा भनेको तिनीहरूले पो बचाइरहेको छ त झन्। त्यो चाहिँ अलि मलाई मतलब झ्याउ झ्याउ लागेको क्या, कतिपटक अब त्यसैको लागि भनेर र अब त्यो पावर अफ मतलब त्यसले पावर गर्न खोज्छ, पावर गर्न खोज्छ भन्ने अब त्यही हो। तर हत के त्यो आफ्नो एउटा मतलब बदलाको लागि दुनियाँ जलाउन तयार छ भनेपछि त्यस्तोलाई बचाएर के काम, मारिदियो बरु कुरै सिद्धिन्छ। मतलब त्यो मेरो सोच भयो भने त। तर झ्याउ लाग्ने जस्तै रिस उठ्यो, मतलब झ्याउ लाग्ने भन्दा पनि इरिटेट हुने के, रिस उठ्ने, आरामखोर साला यति दुःख गरिरहेछन् भन्ने टाइपको। बरु अर्को जुन अहिले त नयाँ आयो, नाम चाहिँ बिर्सेँ म, अघि नै हेरेको यार, त्यसपछि दुईवटा मुभीहरू हेरिसकेँ, नामै याद हुन्न मलाई। सो त्यो चाहिँ नाम चाहिँ याद भएन। त्यो अर्को जुन आएको छ त्यो इमोसनलेसवाला, बरु त्यसमा इमोसन आइरहेको छ यार, जुन इमोसनवाला हो त्यो छैन। रोबोट मान्छे, मान्छे रोबोट हुँदैछ, के हुँदैछ यहाँ, मतलब त्यो बरु ठिक लागिरहेछ मलाई त। त्यो सुरुमा जुन भिलेनकै उसमा आर्कतिरबाट आए पनि अलि बिस्तारै बिस्तारै राम्रो हिसाबले गरिरहेछ, तिनीहरूसँग राम्रो बन्न खोजिरहेछ। त्यसलाई पनि मार्न भनेर गएको पनि नमारिकन, मतलब अब चान्स त हुँदैन मार्ने, तर पनि आफ्नो सोच बदल्छ नि त। त्यो अब ठिक छ हरामखोर साला। त्यो त म सुरुमा त अब त्यो तिनवटा मेन क्यारेक्टरहरू हुने भए भनेर त्यो सब सोचिरहेको त कहाँबाट स्टोरी कहाँ पुगिरहेछ, त्यो त सबै राम्रै हो, तर एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ यार, एकपटक हुन्छ दुईपटक हुन्छ, फेरि जित्ने कति बेला होइन नारुटो, यसो जिते पनि यो गरे पनि अलिकति हुन्थ्यो, फाइट पनि राम्रोसँग हुँदैन एकैछिन यसमा त। अब त्यति मजाक उडाउनको टाइपको लागि गएको छ गएको छ। फेरि सबभन्दा पछि पछि साकुरा पनि त्यस्तो, म त यसबाट त अब हार मान्छे कि त्यसले त भन्ने सोचेको त ल हामी झन् पावरफुल हुनुपर्छ भन्छ, ए गाँडमा र तिमी मजेर काम छैन तिमीहरू भने भने मतलब इरिटेट लाग्न लागिसक्यो क्या मलाई, एउटै कुरा देखा देखाइ देखा देखाइ गरेर। त्यही भएर म छोडेको, के अरे सिजन 2 सक्यो अनि छोडेर र हल्का दिमाग फ्रेस गर्नलाई मतलब यस्तो रिस उठेर आएको थियो मा कसम, म सिन भएर भएदेखि मान्छे पिटिदिन्थेँ जस्तो फिलिङ आइरहेको थियो। त्यही यस्तो इरिटेट लागेर आयो, त्यही भएर म ट्रान्सफर मतलब कस्तो भयो यस्तो थियो नि त, सिन बाई सिन चलिरहेको थियो, एपिसोड कति 53मा गएर सक्यो त्यो। त्यसपछि एमएस प्लेयरमा हेर्छु नि त म, अनि नेक्स्ट गरेको सिधै के अरे ट्रान्सफर्मर राइज जस्तो बिस चल्यो, म त्यहीँबाट सुरु गर्दै म गाँड बनाउँछ नारुटो भनेर।
ती छोडिदिएर अनि त्यहीँबाट त्यो हेरेँ। मतलब हद हुन्छ नि यार, झ्याउझ्याउ लाग्न लागिसक्यो। म अब हेर्नु त हेर्छु, तर भोलिबाट हुन्छ होला सायद, आजलाई त खै त्यति। अब अहिले त फेरि अरूको कुनै मुभी पनि छैन हेर्नलाई, हेर्न पनि सक्छु म, नहेर्न पनि सक्छु। हेर्दै जाऊँ, राम्रो चलिरहेको छ। अनि अर्को ट्रान्सफर्मर त अब के भन्नु र, ठिकै छ मुभी, हेर्न मन लाग्दा हेरे हुन्छ, मतलब त्यति होस्टिङ छैन। अरू केही नभए पनि ट्रान्सफर्मरको सिनहरू हेरेरै मजा लाग्छ, त्यति नै हो क्या, त्यतिमै पैसा असुल हुन्छ, अरू के गर्नु पऱ्यो र। त्यो ठिक छ। स्टोरी त अब त्यही हो, स्टोरी नर्मल नर्मल। मलाई यसमा अरू भन्दा पनि बम्बलबीलाई मार्छन् कि भन्ने फिलिङ आइरहेको थियो एउटा, मतलब बिचमा मर्छ जो लगभग त्यो। अनि फेरि सोचेँ अब ट्रान्सफर्मर रोबोट त हो, रोबोट के मर्ला र भन्ने सोचिरहेको थिएँ। त्यही पनि एउटा हुन्छ नि, एउटा अघिल्लो मुभी एउटा सिँगै उसको लागि बनाएर र अनि यसमा मारिदिने रहेछ कि भन्ने सोचिरहेको थिएँ, तर मारेन, त्यो चाहिँ राम्रो कुरा हो। लास्टमा राम्रो इन्डिङ के अरे इन्ट्रीको लागि चाहिँ त्यति गरेर रहेछ। अनि त्यो लास्टमा त पुरै एभेन्जर एन्ड गेम बालौँ, त्यो एउटा जुन बम्बलबीले उ गर्दाखेरि "I am here to save you" हो कि यस्तै के त्यो आइरन म्यानकै डायलग हो कि जस्तो लागिरहेको थियो मलाई। मतलब म खोज्न त लागेन, तर त्यो आवाज सुन्दा आरडिजेको जस्तै लागिरहेको थियो। खै त त्यो आयर मतलब त्यो त्यसको ऊ छैन नि त, भोइस छैन, आफू बोल्न सक्दैन, त्यही भएर त्यो मुभीहरू भयो अनि गीतहरूबाट भयो तिनीहरूको युज गर्छ। अब त्यो चल्न त नाइन्टिन कति 94को हो, त्यो टाइममा त ऊ थिएन, त्यही पनि गर्न सक्छ। पुरै एभेन्जर एन्ड गेमवाला फिलिङ आइरहेको थियो। त्यस्तै त्यस्तै आइरन म्यान पनि आउँछ। अनि त्यस्तै "is not अलोनवाला डायलग त्यो एभेन्जर इन्फिनिटी वारको उसले के वाकान्डा फाइटमा युज गर्छ त वान डायक ल्याउँदाखेरि, त्यो सबै मतलब पुरै एभेन्जर एन्ड गेमवाला फिलिङ आइरहेको थियो कि मलाई त। अनि राम्रो छ, हेर्न मन लाग्यो हेरे हुन्छ त्यो चाहिँ। अर्को मुफासा the lion king, त्यो चाहिँ मतलब खै किन किन त्यो जनावरवाला भएर हो कि मलाई फिल हुन्छ क्या, मतलब लायन किङ हेर्दा जङ्गल बुक भयो, त्यो सब मुभीहरू त्यो पहिला हेरेँ, एनिमेटेड पनि मुभीहरू हेरेको थिएँ म त्यो। यो त मुफासा त हेरेको थिएन, लायन किङ चाहिँ हेरेको थिएँ म। अनि जङ्गल बुक भयो, अनि मतलब खै के हो अलग खालमाको इमोसन फिल हुन्छ क्या मलाई त्यो हेर्दाखेरि, मतलब खुसी टाइपको हुन्छ नि एउटा राम्रो खालमाको महसुस हुन्छ जुन त्यो वाला महसुस हुन्छ। यसमा चाहिँ हल्का त्यो स्कारको लागि दुःख लाग्यो, टाका भन्छ पहिलो त, पछि नाम चेन्ज हुन्छ त्यो। मतलब त्यो अब उसमा लायन किङमा हेर्दा त सालो भिलेन भिलेन थियो जस्तो थियो नि त, यसमा ब्याक स्टोरी त्यसको मतलब फिल भयो क्या। त्यो उसले अब आफू मतलब कमजोरै हुन्छ नि त, बा साला अल्छी बाउले पालेको, उसलाई आमाले पालेर र आफूले त्यति गरेर बचाएर र भाइ मानेर र त्यति गरे हुन्छ। पछि गएर मतलब धोका मिले जस्तो लड्कीका चक्कर भने म त सुरुमा त बाहुबलीवाला फिलिङ हेरेको थिएँ, जबसम्म के अरे दुईवटा भए अनि दुईवटा मध्ये बाहुबलीमा चाहिँ पहिलेदेखि लगभग दुश्मन दुश्मन हुन्छ नि, तर यसमा चाहिँ साथी साथी मतलब दुई भाइ जो बनेर गर्छ, मतलब पुरै बाहुबलीवाला फिलिङ आएको थियो। लास्टमा गएर चाहिँ यस्तो स्टोरी चेन्ज भयो, नत्र साला म कहाँ बाहुबली बन्न लाग्छ भन्ने सोचिरहेको थिएँ। मतलब त्यो साकारको लागि हल्का दुःख लाग्यो, के भयो दिदी, साकारको लागि हल्का दुःख लाग्यो, नत्र मतलब राम्रो छ मेरो लागि त बेस्ट। मतलब मलाई हुन्छ नि हार्ट वार्मिङवाला मुभीहरू, त्यस्तो मुभीहरू हेर्न मजा लाग्छ क्या हेर्दै, जति हेरे पनि। मतलब त्यस्तो टाइपको मुभीहरू कस्तो हुन्छ जुन फ्यामिलीसँग बसेर हेर्ने यो टाइपको मुभीहरू हुन्छ, मतलब जति हेऱ्यो हेरिरहौँ हेरिरहौँ जस्तो डार्क खालको डार्क टाइपको पनि हुन त हुन्छ, तर यिनीहरू कहिलेकाहीँ हुन्छ मनको खुसीको लागि हेऱ्यो, हार्ट वार्मिङ टाइपको मुभीहरू टक्क हेऱ्यो मन खुसी हुन्छ, अनि बन्द गरेर एकछिन मन खुसी भयो अनि फेरि अर्को सुरु गऱ्यो। त्यस्तै ट्रान्सफर्मर हेरेको, अब त्यो पनि त्यही त हो, एउटा गुन्डा र हिरो बिचको लडाइँ, लास्टमा हिरोले जित्छ, त्यही यो पनि त्यही टाइपको स्टोरी। मतलब जे भए पनि राम्रो छ, मतलब ट्रान्सफर्मरभन्दा लायन किङ चाहिँ मलाई धेरै राम्रो लाग्यो होइन, त्यही हो कुराकानी। ओके, 9 मिनट भइसकेछ, कति मिनट छिटो बित्छ बित्छ यार टाइम। ओके, आजलाई यति नै। अब भोलि के हुन्छ त। वान पिसको पनि कति 136मा छोडेको थिएँ नि त म, के अरे 11:36मा, कति 11:40सम्म आइसक्यो, त्यतिसम्म पढेर सकेको आज। त्यसको चाहिँ पछि पछि कुरा गरौँला, 10 मिनटको भइसक्यो भिडियो। ओके, आजलाई यति नै, Bye bye, see tomorrow.